र यो रकम अमेरिकाबाट आएको 8,16,475 रुपैयाँ पहिला चाहिँ हस्तान्तरण गरिदिनुको लागि तकसेरा समाज नेपालका अध्यक्ष चन्द्र बुढा र तकसेरा समाज नेपालका अभिभावक भीमबहादुर बुढा र तकसेरा समाज नेपालका अभिभावक जोडे बुढा र तकसेरा समाज नेपालका हाम्रा अभिभावक वरदान बुढा अलि पाको मान्छेहरूको हातबाट एकमुष्ट रूपमा हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद लिसीजीलाई।
यहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न। यहाँको हाम्रो म्याडम पनि हुनुहुन्छ, उहाँ पनि एकदमै एकदमै धेरै भावुक हुनुहुन्छ। यो पललाई मैले व्यतीत गर्नै सकिरहेको छैन। एकदमै धेरै गाँठो परिरहेको छ मेरो मनमा, किनभने यो लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा यो दुईवटा बालबच्चालाई हुर्काउन बढाउनको लागि आफ्नै ठाउँमा केही गर्छु भनेर लाग्नुभएको आज उहाँलाई दुर्भाग्यवश एउटा चोट लाग्न पुग्यो। यहाँको मात्रै आँसु बहेको छैन, आज हरेक तकसेराको मन रोइरहेको छ, हरेक नेपालको मन रोइरहेको छ। र एउटा बहिनीको एउटा दाजुप्रतिको यो माया, यो लगाव र आज दिन रात नभनी यहाँ हस्पिटलमै हुनुहुन्छ।
नमस्ते, सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका सदैव दुखी पीडित असहाय अशक्तहरूको चहराइरहेको घाउमा मलमपट्टि लगाएर एउटा पुण्य काममा सदैव जोडिनुहुने तपाईँ सम्पूर्ण सहयोगी दाताहरूमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र यो तकसेरा समाजको सिङ्गो उपस्थित कार्य समितिको तर्फबाट स्वीकारिदिनुहोला हाम्रो मग्राट अभिवादन सहितको जेडो नमस्कार। दर्शकवृन्द, जिन्दगी हो, जिन्दगीको यात्रा गर्दै जाँदाखेरि जिन्दगी कतिखेर कहाँ गएर थोकिन्छ त्यो कसैलाई पनि थाहा हुँदैन र त्यो जिन्दगीको यात्रामा नियतिले अवस्थालाई कमजोर बनाइदिइसकेपछि र आफ्नो अवस्थाले चाहिँ त्यो समस्यालाई समाधान गर्न अवस्थाको एकदमै कमजोर स्थिति भइसकेपछि के गर्नु, समाजको आशा लाग्दो रहेछ, समाजमा सहयोगी दाताहरूको आश लाग्दो रहेछ। त्यही भएर पूर्वी रुकुम साबिक तकसेरा गाविस वडा नम्बर 7 उपल्लो सेरा दमचन निवासी फेममा देख्दै हुनुहुन्छ भाइ रबि पुन मगर गएको माघ महिनाको 20 गते आफ्नो पुर्ख्यौली पेसा भेडी गोठमा भेडाहरूलाई घाँस काट्ने क्रममा रुखबाट अचानक लड्न पुगेर उहाँको मेरुदण्ड छेदविच्छेद भएर भाँचिएर उहाँको यो अवस्था भयो। उहाँ अहिले पूर्ण रूपमा अपाङ्ग हुनुहुन्छ र उहाँको यो दुर्भाग्य दुर्घटना भइसकेपछि उहाँ रुकुमबाट जसोतसो काठमाडौँमा आउनुभयो। काठमाडौँको ट्रामा सेन्टर हुँदै ग्रान्डी हस्पिटलमा उहाँको मेजर अपरेसन भयो र अहिले भक्तपुरको यो स्पाइनल इन्जुरी रिहेबिलिटेसनमा चाहिँ थप उपचारको क्रममा हुनुहुन्छ र उहाँको यो अत्यन्तै नाजुक अवस्था देखिसकेपछि समाजका अग्रज व्यक्तित्वहरू तकसेरा समाज नेपाल र म यहाँ आइपुगेर उहाँको सानो भिडियो बनाएका थियौँ र त्यो भिडियो देश विदेशमा पुग्यो। देश विदेशबाट सहयोगी दाताहरू, भगवान रूपी सहयोगी दाताहरू जोडिनु भयो र त्यो रकम चाहिँ दुई किस्तामा गरेर आज चाहिँ उहाँको जति रकम उठेको थियो त्यो रकम ल्याएर तकसेरा समाज नेपालका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ अनि मिडियाका साथीहरूलाई तपाईँहरूलाई साक्षी राखेर आज भाइलाई यो रकम हस्तान्तरण गर्दैछौँ। सर्वप्रथम त तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरू, भगवान रूपी सहयोगी दाताहरू देश विदेशबाट जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई विशेष विशेष धन्यवाद तकसेरा समाज नेपालको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद प्रकट गर्दै यहाँहरूको मनले इच्छाएको सदैव पुगोस्। असहाय अशक्तहरूलाई यो गर्नुभएको दानको एउटा पुण्य यो अभियानको लागि फेरि पनि यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै र आज भने गेमी तकसेरा समाज अमेरिकाबाट र तकसेरा समाज पोर्चुगलबाट आइपुगेको रकम यहाँ हस्तान्तरण कार्यक्रममा जोडिएका छौँ। सर्वप्रथम त म गेमी तकसेरा समाज अमेरिका का सहयोगी दाताहरूको नामावली विवरण म वाचन गर्न गइरहेको छु। यहाँहरूको नामावली विवरण यस प्रकार रहेको छ। साबिक तकसेरा गाविस वडा नम्बर 1 टकबाट र अहिले अमेरिकामा रहनुहुने सहयोगीदाताहरू सर्वप्रथम त मधुकर बुढा मगर $50, उहाँ चाहिँ गेमी तक्सेरा समाज अमेरिकाका अध्यक्ष हुनुहुन्छ। लक्षण बुढा मगर $55, कम्पा बुढा मगर $55, विवेक बुढा मगर $50, प्रदीप बुढा मगर $50, चयन विक $51, प्रकाश विक $51। र त्यसै गरी साबिक तक्सेरा गाविस वडा नम्बर 2 तकबाट र अमेरिकामा रहनुहुने सहयोगीदाताहरू सूर्य रसाइली $51, किसम बुढा मगर $50, दिनेश बुढा मगर $51, लालप्रसाद बुढा मगर लाले $50, जोगनारायण विक $51, अमृत विक $51। र त्यसै गरी साबिक तक्सेरा गाविस वडा नम्बर 3 तकबाट अमेरिकामा रहनुहुने हाम्रा सहयोगीदाताहरू पाण्डव बुढा मगर $51, कवल बुढा मगर $55, मुलमान बुढा मगर $51, अशोक बुढा मगर $51, उमेश बुढा मगर $51, राजिन बुढा मगर $51, रोबिन बुढा मगर $51, ललित बुढा मगर $51, किरण बुढा मगर कमारा $55, कामी बुढा मगर कमारा $105। र साबिक तक्सेरा गाविस वडा नम्बर 4 टकबाट सहयोगी दाताहरू हुनुहुन्छ र अहिले उहाँहरू अमेरिकामा हुनुहुन्छ। सङ्गीता बुढा मगर $51, दिपसागर बुढा मगर $51, लयन बुढा मगर $51, सृष्टि बुढा मगर $55, अनिसा बुढा मगर $55, मञ्चन बुढा मगर $51, राम बुढा मगर $51, सुरेन्द्र बुढा मगर $51। फेरि साबिक तक्सेरा गाविस वडा नम्बर 5बाट अमेरिकामा रहनुहुने हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ। युवराज घरती मगर $55, किसम घरती मगर $55 र दिलकुमार घरती मगर $55। साबिक तक्सेरा गाविस वडा नम्बर 5 बाट 3जना सहयोगी दाताहरू हुनुहुन्छ। र साबिक तक्सेरा गाविस वडा नम्बर 6 घुम्लीबाङबाट अहिले अमेरिकामा रहनुहुने हाम्रा सहयोगी दाताहरू यस प्रकार हुनुहुन्छ। निशा बुढा मगर $55, समुद्र बुढा मगर $55, महेन्द्र बुढा मगर $55, सन्तोष बुढा मगर $55, सफल बुढा मगर $55, चामु बुढा मगर $55, जवाहरलाल बुढा मगर $55, रोजबहादुर बुढा मगर $55, जीवन घरती मगर $55, माला घरती मगर $50, नबिना बुढा मगर श्रेष्ठ $50, विक्रम बुढा मगर $50, सुरेश बुढा मगर $51 र रामचन्द्र बुढा मगर $50। र त्यसै गरी साबिक तक्सेरा गाविस वडा नम्बर 7 उपल्लो सेराबाट अहिले अमेरिकामा रहनुहुने हाम्रा सहयोगी दाताहरू यस प्रकार रहनुहुन्छ। सुसाङ बुढा मगर $115, प्रेम बुढा मगर $51, निशा बुढा $55, अमृत बुढा मगर $101, कल्याण बुढा मगर $101, रतिमान बुढा मगर $55, सम्झी बुढा मगर $51, जयदेव बुढा मगर $125, बालकुमार बुढा मगर $55, निष्पट बुढा मगर $55, वीरचक्र बुढा मगर $101, चन्द्र कुमार बुढा मगर $55, विजय कुमार बुढा मगर $51, दिपन बुढा मगर $51, ईश्वर बुढा मगर $51, राजेन्द्र बुढा मगर $51, रामचन्द्र बुढा मगर $51, प्रकाश बुढा मगर $51, महेश बुढा मगर $55, कुलबहादुर बुढा मगर $51, विक्रम बुढा मगर $55, दिनेश बुढा मगर $51, हिरो बुढा मगर $51, रिखी बुढा मगर $55, रुजिदन बुढा मगर $55, धरम बुढा मगर $55, राजेन्द्र बुढा मगर माइला $55, अनुषा बुढा मगर $55, अबिस बुढा मगर $55, दिलकर्ण बुढा मगर $51, धनकुमार बुढा मगर $51, चन्द्र बुढा मगर $55। र त्यसै गरी साबिक तक्सेरा गाविस वडा नम्बर 8 तल्लो सेराबाट अमेरिकामा रहनुहुने हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ। किरण बुढा मगर $51, कौडा बुढा मगर $51, सुधार बुढा मगर $51, रणप्रसाद बुढा मगर $51, जीवन बुढा मगर जुथे $51, पूर्ण बुढा मगर $51, अनिल बुढा मगर $51, राजकुमार बुढा मगर माझ परेल $51, श्याम बुढा मगर वरदानको छोरा श्याम बुढा मगर $51, विशाल बुढा मगर चन्द्र बुढाको छोरा विशाल बुढा मगरको तर्फबाट $51, विक्रम बुढा मगर $51, दिपन बुढा मगर $51 र प्रेम बुढा मगर $51। र त्यसै गरी साबिक तक्सेरा गाविस वडा नम्बर 9 बाछीगाउँबाट अमेरिकामा रहनुहुने हाम्रा सहयोगी दाताहरू सुप्रिङसा घरती मगर $55, सुदर्शन पुन मगर $55, शम्भु पुन मगर $55, शक्ति पुन मगर $55, शङ्कर पुन मगर $55, छाया पुन मगर $55, मौसम बुढा मगर $55, सुबित घरती मगर $55, अभिषेक पुन मगर $55। र यसै गरी सबै हाम्रा त्यहाँ अमेरिकामा रहनुहुने साबिक तक्सेरा गाविस वडा नम्बर 1 देखि 9 नम्बर वडाबाट उठेको रकमहरू यस प्रकार रहेको छ। साबिक तक्सेरा गाविस वडा नम्बर 1बाट टोटल 362 युएस डलर र साबिक तक्सेरा गाविस वडा नम्बर 2 तकबाट 304 डलर एकमुष्ट र तक्सेरा गाविस वडा नम्बर 3 तकबाट एकमुष्ट रूपमा 572 डलर र साबिक तक्सेरा गाविस वडा नम्बर 4 तकबाट 416, साबिक तक्सेरा गाविस वडा नम्बर 5 तकबाट रु 165 डलर, साबिक तक्सेरा गाविस वडा नम्बर 6 घुम्लीबाङबाट 746 डलर, साबिक तक्सेरा गाविस वडा नम्बर 7 उपल्लो सेराबाट 1976 डलर र साबिक तक्सेरा गाविस वडा नम्बर 8 तल्लो सेराबाट 663 डलर र साबिक तक्सेरा गाविस वडा नम्बर 9 बाछीगाउँबाट एकमुष्ट 495 डलर उठेको थियो र यो टोटल गर्दाखेरि 5699 डलर उठेको रहेछ। त्यहाँको गेमी तक्सेरा समाज नेपालको समन्वयमा त्यहाँ उठेको रकम चाहिँ 5699 डलर भएकोमा त्यहाँ केही खर्चहरू भएको छ। त्यहाँनिर खर्च विवरण यस प्रकार रहेछ। पैसा उठाउँदाखेरि लागेको कर ट्याक्स चाहिँ 55 डलर ट्याक्स तिरिएको रहेछ। समाजको कामको लागि अन्य खर्च छुट्याइएको 144 डलर भएको रहेछ। त्यहाँ विविध उहाँहरूको त्यो अभियानको क्रममा यो लागेको खर्च यो 199 डलर चाहिँ त्यहाँनिर खर्च भएको रहेछ र त्यो 5699मा 199 डलर घटाउँदाखेरि 5500 डलर चाहिँ नेपाल पठाइएको थियो, जुन रकम चाहिँ नेपालको त्यो दिनको रेट अनुसार चाहिँ 8,16,475 रुपैयाँ भएको छ। सर्वप्रथम त गेमी तक्सेरा समाज नेपाललाई हाम्रो यो सिङ्गो तक्सेरा समाज नेपालको कार्य समितिको तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। यहाँहरूले विगतमा पनि यी र यस्ता बिरामीहरूलाई धेरै सहयोग पुर्याउनु भएको छ। यहाँहरूको यो पुण्य कामको लागि चाहिँ हामी विशेष धन्यवाद यहाँहरूप्रति व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी हामीलाई तक्सेरा समाज पोर्चुगलबाट पनि सहयोग रकम प्राप्त भएको छ। उहाँहरू 23 जना हुनुहुन्छ। सर्वप्रथम त गेमी तक्सेरा समाज पोर्चुगललाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। र उहाँहरूको नामावली विवरण यस प्रकार रहेको छ। लयन बुढा मगर जमान तल्लो सेरा वासी हुनुहुन्छ, हाल पोर्चुगलमा हुनुहुन्छ। उहाँले 41 युरो सहयोग दिनुभएको छ। श्याम बुढा मगर घुम्लीबाङ निवासी हुनुहुन्छ, उहाँले 30 युरो। जालकुमार बुढा मगर उपल्लो सेरा 25 युरो। हिक्मत विक जो तक्सेरा समाज पोर्चुगलका अध्यक्ष हुनुहुन्छ, हिक्मत भाइको तर्फबाट 20 युरो। ओमबहादुर घरती मगर टक उहाँको तर्फबाट 20 युरो। कमला बुढा मगर उपल्लो सेरा वासी हुनुहुन्छ, हाल पोर्चुगलमा हुनुहुन्छ, उहाँको तर्फबाट 20 युरो। विनय पुन मगर उपल्लो सेरा 20 युरो। कालीबहादुर बुढा मगर टक वासी हुनुहुन्छ, उहाँको तर्फबाट 20 युरो। सूर्य बुढा मगर तल्लो सेरा 15 युरो। बादल बुढा मगर टक 15 युरो र राजकुमार बुढा मगर टक निवासी हुनुहुन्छ 15 युरो। मदन बुढा मगर टक 15 युरो। ज्योति बुढा मगर बाछीगाउँ 15 युरो। विवेक बुढा मगर टक 15 युरो। आशिष परियार टक 15 युरो। तपस बुढा मगर तल्लो सेरा 15 युरो। सन्जु पुन बाछीगाउँ 15 युरो। कमल विक बाछीगाउँ 15 युरो। निर्मल बुढा मगर तल्लो सेरा 11 युरो। गीता पुन मगर उपल्लो सेरा 10 युरो। लक्ष्मी पुन मगर बाछीगाउँ 10 युरो। निशा बुढा मगर टक 10 युरो र आशिर बुढा मगर तल्लो सेरा 5 युरो गरी 392 युरो उहाँहरूले सङ्कलन गर्नुभएको रहेछ। र त्यो चाहिँ मेरो खातामा डाइरेक्ट उहाँ तक्सेरा समाज पोर्चुगलका भाइ हिक्मत विकले चाहिँ मेरो एकाउन्टमा पठाउनु भएको थियो 67,991 रुपैयाँ। र त्यसै गरी पछिल्लो समय हामीले योभन्दा अघिल्लोचोटि पनि हामी बिरामीकोमा यहीँ आएर बिरामीलाई चाहिँ 1,66,376 रुपैयाँ हामी हस्तान्तरण गरिसकेका थियौँ। र त्यो पछि चाहिँ हामीसँग फेरि अर्का एकजना सहयोगी दाता पनि जोडिनु भयो। उहाँको नामावली रहेको छ सिँगारमान बुढा र राजकुमारी बुढा। उहाँहरू चाहिँ तक्सेरावासीहरू हुनुहुन्छ र उहाँहरूको नेपाल घर चाहिँ घुम्लीबाङ हो र हाल चाहिँ उहाँहरू स्विजरल्यान्डमा हुनुहुने रहेछ। उहाँहरूले 10,000 पठाउनु भएको थियो र सो रकम र गेमी तक्सेरा समाज अमेरिकाबाट प्राप्त भएको 8,16,475 र तक्सेरा समाज पोर्चुगलबाट प्राप्त भएको 67,991 रुपैयाँ जम्मा गर्दाखेरि 8,91,906 रुपैयाँ चाहिँ आज हामीले तक्सेरा समाज नेपालका अग्रज व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा र सदैव हाम्रो समाजसँग नजिक रहेर हामीलाई दुःख सुखमा सदैव हाम्रा कुराहरू बाहिर ल्याइदिनुहुन्छ। नमस्ते नेपाल सुर्खेतका मिडिया पर्सन हाम्रा दिपिका म्याडम लगायत उहाँको टिमलाई विशेष विशेष धन्यवाद प्रकट गर्दै उहाँहरूको मिडिया मार्फत आज हामी हस्तान्तरण गर्न गइरहेका छौँ। र यो रकम अमेरिकाबाट आएको 8,16,475 रुपैयाँ पहिला चाहिँ हस्तान्तरण गरिदिनुको लागि तक्सेरा समाज नेपालका अध्यक्ष चन्द्र बुढा र तक्सेरा समाज नेपालका अभिभावक भीमबहादुर बुढा र तक्सेरा समाज नेपालका अभिभावक जोडे बुढा र तक्सेरा समाज नेपालका हाम्रा अभिभावक वरदान बुढा अलि पाको मान्छेहरूको हातबाट एकमुष्ट रूपमा हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नेपालको आग्रहमा र म मेरो व्यक्तिगत फेसबुक पोस्टको माध्यमबाट हामीले देश विदेशमा सहयोगको अभियान चलाएका थियौँ र योभन्दा अगाडि 29 जना सहयोगीदाताहरूको बाटो प्राप्त रकम 1,66,376 रुपैयाँ चाहिँ योभन्दा अगाडि हामी समाजका अग्रज व्यक्तित्वहरू उपस्थित भएर उहाँ बिरामीलाई यही हस्पिटलमा आएर हस्तान्तरण गरिसकेका थियौँ। र आजको यो 8,16,475 रुपैयाँ गेमी तक्सेरा समाज अमेरिकाबाट प्राप्त भएको रकम र तक्सेरा समाज पोर्चुगलबाट प्राप्त भएको रकम 67,991 रुपैयाँ र सिँगारमान बुढा र राजकुमारी बुढा मगरज्यूले स्विजरल्यान्डबाट पठाइदिनु भएको रकम 10,000 गरी आज चाहिँ एकमुष्ट 8,91,906 रुपैयाँ बिरामीलाई हस्तान्तरण गरिसकेका छौँ। यहाँहरूको यो पुण्य कामको यो पुण्य अभियानमा जोडिदिनु भयो र विगतमा पनि यी र यस्ता बिरामीहरूलाई तपाईँहरूले अमूल्य साथ सहयोग गरेर उहाँहरूलाई पुनर्जन्म दिनुभएको छ र आउँदा दिनहरूमा पनि तपाईँहरूले पनि यी र यस्ता बिरामीहरूको दुःखमा साथ दिनुहुनेछ भन्ने कुराहरू राख्दै बिरामी भाइ यहाँ हुनुहुन्छ। कान्छा, आऊ चाहिँ गेमी तक्सेरा समाज अमेरिकाल गेमी तक्सेरा समाज होलो पालालिसे होनिकु हु 8,16,475 रुपैयाँ र होसोनो तक्सेरा समाज पोर्चुगल नि चाहिँ 67,991 रुपैयाँ उहु हुकिन तोबो सिँगारमान गुमिल बाङ्गे सिँगारमान सोन राजकुमारी भान्जिन चाहिँ स्विजरल्यान्ड 10,000 नि प्रि हो पैसा जय द 8,91,906 रुपैयाँ आख हस्तान्तरण गे जय निके नु नतर्फ नि पार पार सहयोगीदाताहरूलाई कैदा न चाहिन्छ पारलाई धन्यवाद स्वरूप।
धन्यवाद, नमस्कार लिजे, नमस्कार लिजे। अब जिमी आशीर्वाद आसमन ङा आखसमन आ हुँदङाले पहिला चाहिँ कता जमाले ङालाई थाहा थिइज माले आख पाएँ जिमी आशीर्वाद ङा चाहिँ आसमन हुँदङाले जिमी सहयोग के देश विदेशी जिमी आए पाएँ जिमी सहयोग के आसमन आदङाले दाजु र और चाहिँ पाएँ सहयोग जे के तर जे उपचार चाहिँ आसमन ङा आसमन हुँदङाले हल्ले चिल्ले चाहिँ ङा तादङाले आखसमन छ्या छ्या जिमी आशीर्वाद अरू चाहिँ ङा मस्त पानी पालङमा सहिसा पाएलाई धन्यवाद।
भएको रहेछ। काठमाडौँमा सिधै ट्रामा हस्पिटलमा आउनुभयो। ट्रामा हस्पिटलमा अलि सम्भव नभएपछि उहाँहरू ग्रान्डी पुग्नुभयो। ग्रान्डीमा उहाँको मेजर अपरेसन भयो। आफ्नो जाय जेठा आफूले जति सकिन्छ उहाँले त्यहाँ गर्नुभयो। अनि त्यहाँपछि चाहिँ आफ्नो अवस्थाले अलिकति जटिल अवस्था ल्याइसकेपछि उहाँको अवस्थाले नपुग्ने भइसकेपछि चाहिँ उहाँको बहिनी अहिले फ्रेममा देख्दै हुनुहुन्छ। उहाँको बहिनीले चाहिँ हाम्रा समाजका अग्रज व्यक्तित्वहरूसँग उहाँले ल यो अवस्थामा चाहिँ हाम्रो यो अवस्था भयो, दाइलाई चाहिँ केही अपिल गरिदिनुहोस्, हाम्रो दुःख पीडाहरू देश विदेशका सहयोगी दाताहरूसम्म पुर्याइदिनुहोस् भन्ने किसिमको उहाँले आग्रह गरिसकेपछि हाम्रो टिम चाहिँ यहाँ आएर भाइको यो अवस्था देश विदेशमा पुर्याएपछि तपाईँहरूले पठाइदिनु भएको अमूल्य सहयोग सहितको यो रकम आज हस्तान्तरण भएको छ।
एउटा पुण्य काममा आएका छौँ। यसैबिच हामी पनि पहिला पनि हामी धेरै सहयोगमा चाहिँ तकसेरा समाजले चाहिँ जुन एउटा जमर्को गरेर कसैको दुःखमा कसैको घाउमा मलम लगाउनुको लागि दिन रात अहोरात्र नभनी उहाँहरूले चाहिँ खटेर एउटा दुःखमा परेको, एउटा पीडामा परेको, चोटमा परेको घाउलाई चाहिँ मलम लगाउने काम गर्नुभएको छ। र त्यसमा पनि हामी सहभागी हुन पाउँदा एकदमै एउटा सौभाग्यको कुरा भन्छु म। अरू अन्य कार्यक्रममा त हामी गरिरहेका छौँ र चाहिँ तकसेरामा चाहिँ यही गएको वर्ष भलिबल प्रतियोगिता भएको थियो, एकदमै ठुलो धनराशिको। र त्यहाँको हामी माहौल पनि बुझ्यौँ र त्यहाँको एउटा समाज कस्तो रहेछ, त्यहाँको संस्कार के रहेछ, संस्कृति के रहेछ, एकअर्कालाई अन्य पाहुनाहरूलाई गर्ने संस्कार के रहेछ भनेर हामीले देश विदेशमा पनि चिनाइसकेका छौँ। त्यसकै आज एउटा वर्णन गर्ने मिल्ने एउटा मैले पनि देखाइरहेको छु। आज एउटा दुखी एउटा आज कामको सिलसिलामा चाहिँ भेडी गोठाला जाँदै गर्दा माथि रुखबाट खसेर चाहिँ उहाँको मेरुदण्डमा समस्या आएर आफ्नो जायज जथा पनि सकिएर अब म चाहिँ अब असहाय भएँ भन्ने अवस्थामा पुग्दाखेरि एउटा समाजले आफ्नो गाँस काटेर, एक गाँस काटेर पनि देश विदेशमा रहनुहुने, आफ्नो कर्मथलो विदेशमा बनाएर बस्नुहुने हाम्रो सहयोगी दाताहरूले चाहिँ सहयोग गरेर आज यो उहाँलाई चाहिँ एउटा हौसलाको रूपमा र उहाँलाई एउटा दुखीलाई चाहिँ एउटा अलिकति ओठमा मुस्कानको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो बहिनी हुनुहुन्छ, उहाँको बहिनी हुनुहुन्छ, बहिनीले चाहिँ मेरो दादालाई बचाइदिनुहोस्, मेरो दाइलाई बचाइदिनुहोस् भनेर एउटा अपिल गर्नुभएको थियो। त्यो अपिल अनुसार चाहिँ देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै सहयोग गर्नुभएको छ। र तपाईँहरू चाहनुहुन्छ भने नेपालमा पनि रहनुहुन्छ भने यति सानो उमेर छ उहाँको, भर्खरै मात्र उहाँ 27-28 वर्षको हुनुहुन्छ र उहाँको दुईवटा बच्चा छ सानो सानो। उहाँहरूको जिन्दगीको लागि, उहाँको जीवनको लागि अलिकति थोपा थोपा मिलेर समुद्र बने चाहिँ तपाईँहरूको एउटा सानो सहयोगले पनि उहाँहरूको जीवन चाहिँ अलिकति सहज बन्नेछ। र उहाँ बहिनी हुनुहुन्छ, एकदमै रोइरहनु भएको छ, किनभने चाहिँ एउटा दाजुलाई परेको चोट उहाँले आफूलाई लिनु भएको छ र मेरो दादालाई बचाइदिनुहोस् भनेर उहाँले चाहिँ जुन अपिल गर्नुभएको थियो, आज त्यो अनुसारले एउटा रकम उठेको छ। अलिकति उहाँलाई चाहिँ भावुक नहुनुहोस्, सबैको जिन्दगीमा सहज हुँदैन। त्यसैले तपाईँ चाहिँ एउटा मैले एउटा बलियो खम्बा भन्न चाहन्छु। एउटा दाजुलाई त्यस्तो पर्दाखेरि मेरो दाजुलाई बचाइदेऊ भनेर उहाँले चाहिँ जुन अपिल गर्नुभयो र दाजुको लागि दिन रात नभनी बसिरहनु भएको छ। र म अलिकति मलाई पनि गाह्रो भइरहेको छ, नरुनु। अब त्यही त हुनुहुन्छ नि, तपाईँहरूको साथमा समाज हुनुहुन्छ, देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हजुरको दाइलाई ठिक हुन्छ, सन्चो हुन्छ, यति पैसा आज उठेको छ भने भोलि पनि सहज हुनेछ। र तपाईँ अलिकति केही भन्न चाहनुहुन्छ? यति धेरै सहयोग गर्नुभएको छ तपाईँलाई, तपाईँको एउटा अपिलले गर्दाखेरि थोरै।
नमस्ते, पहिला धन्यवाद लिजे दाजु मिला सहयोग जिदके दाजु र नाना र सहयोग जिदासिके धेरै धेरै धन्यवाद लिजे जेलाई।
यहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न। यहाँको हाम्रो म्याडम पनि हुनुहुन्छ, उहाँ पनि एकदमै एकदमै धेरै भावुक हुनुहुन्छ। यो पललाई मैले व्यतीत गर्नै सकिरहेको छैन, एकदमै धेरै गाँठो परिरहेको छ मेरो मनमा, किनभने यो लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा यो दुईवटा बालबच्चालाई हुर्काउन बढाउनको लागि आफ्नै ठाउँमा केही गर्छु भनेर लाग्नुभएको आज उहाँलाई दुर्भाग्यवश एउटा चोट लाग्न पुग्यो। त्यो चोटले त एउटा भाग्यवश उहाँलाई चाहिँ चोट लाग्न पुग्यो, तर पनि हिम्मत नहार्नुहोला, किनभने तपाईँहरूको समाज हुनुहुन्छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र देश विदेशमा रहनुहुने आफ्नो गाँस काटेर पनि पठाइरहनु भएको छ। फेरि पनि म अपिल गर्न चाहन्छु, यो जीवनलाई चाहिँ नयाँ जीवन दिनको लागि तपाईँहरूको एक रकमले चाहिँ उहाँलाई थोपा थोपा गरेर समुद्र बने चाहिँ भन्नेछ। र सम्पूर्ण दर्शक महानुभावहरू, मेरो यो मिडिया मार्फतबाट म तपाईँहरूलाई अझै पनि अपिल गर्न चाहे, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामी डिटेलमा चाहिँ स्क्रिनमा चाहिँ डिटेल राख्नेछौँ, तपाईँहरूले त्यसमा पनि गर्न सक्नुहुनेछ। र हरेक पलमा, हरेक क्षणमा देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई चाहिँ आफ्नो दुःखमा परेको, पीडामा परेको एउटा चाहिँ घाइतेहरूलाई अथवा असहायहरूलाई चाहिँ सहायताका लागि हरदम प्रयास गर्ने एउटा मन हुनुहुन्छ, एउटा व्यक्ति हुनुहुन्छ सङ्गम सर। उहाँलाई चाहिँ म एकदमै धेरै एउटा भन्छु कि भगवान्को अर्को रूप पनि भन्न चाहन्छु। उहाँको एउटा सहायताले गर्दाखेरि धेरैको आज जीवन बस्न सफल भएको छ र एउटा ओठमा मुस्कान ल्याउनुको लागि उहाँले हरदम प्रयत्नरत हुनुहुन्छ र उहाँले हामीलाई पनि जोड्नु भएको छ। केही भन्न चाहनुहुन्छ अलिकति?
सर्वप्रथम म्याडम, तपाईँहरूले यहाँ आएर दुखीको यो चराइरहेको मलमको यो अवस्था चाहिँ तपाईँहरूको मिडियाबाट पनि देश विदेशमा पुगिरहेको छ। तपाईँले भन्नुभयो एउटा सङ्गम यहाँ उपस्थित भएको छैन, समग्र हामी समाज छौँ, यहाँनिर हाम्रो तकसेरा समाज छ, तकसेरा समाजका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। म एक्लैले गरेर मात्रै हुने कुरो होइन, समाजको हातहरू मिलेपछि न यो अवस्था आउने हो र दुखी पीडितहरूको यो मलमपट्टिको काम हुने हो। विशेष विशेष त सहयोगी दाताहरू हुनुहुन्छ देश विदेशमा, हाम्रो तकसेरा समाज विभिन्न देशमा क्रियाशील छ। उहाँहरूले यहाँको पीडा हामी उहाँहरूलाई देखाउँछौँ, उहाँहरूले चाहिँ आफ्नो घाँस कटाएर चाहिँ यी र यस्ता रोग भोग र नाजुक अवस्थासँग जुधिरहेका दुखी पीडितहरूलाई सहयोग गरिदिनुहुन्छ र उहाँहरूले जस्तो पठाउनुहुन्छ त्यही रकम हामीले हस्तान्तरण गर्न पाइरहेका छौँ। यो जस्तो ठुलो मानवताको एउटा पुल सायद संसारमा अरू केही नहोला भन्ने कुरा जस्तो लाग्छ। र तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरू आइदिनुहुन्छ बेला बेलामा होइन, हाम्रो यो अभियानहरूमा जोडिनुहुन्छ। तपाईँहरूसँगको हाम्रो सहकार्य भनेको गएको सालको साउनी सङ्क्रान्तिमा हामीले नेसनल भलिबल लिग तकसेरामा हुँदै गर्दाखेरि तपाईँहरूलाई एउटा मिडिया पार्टनरको रूपमा हामीले पाएका थियौँ। त्यहाँदेखिको तपाईँ हाम्रो सम्बन्ध छ र हाम्रो यस्तो यो पुण्य कामहरूमा जोडिनुहुन्छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद गर्दै दिँदै आजको यो सहयोगी दाताहरू, सहयोगीको पुलको काम गरिदिनु हुने गेमी तकसेरा समाज अमेरिका लाई हाम्रो तकसेरा समाज काठमाडौँको तर्फबाट विशेष विशेष धन्यवाद। र अर्का हाम्रो तकसेरा समाज पोर्चुगल पनि हुनुहुन्छ, तकसेरा समाज पोर्चुगलका सम्पूर्ण कार्य समिति, गेमी तकसेरा समाज अमेरिकाका सम्पूर्ण कार्य समिति लगायत सबै मानवताका मन भएका भगवान रूपी सहयोगी दाताहरूलाई हाम्रो सिङ्गो तकसेरा समाज नेपालको तर्फबाट विशेष विशेष धन्यवाद प्रकट गर्दै यहाँहरूको यो अमूल्य सहयोगको लागि फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु म्याडम।
हजुर, एकदमै उहाँको पहलले मैले एकजनालाई मात्रै थप्न चाहिनँ, एउटा मैले समाजको पनि उदाहरण दिइसकेको छु। हामीले त्यहाँ तकसेरा गएर पनि हेऱ्यौँ, उहाँको समाज, उहाँको एउटा कला संस्कृति र पाहुनालाई सम्मान गर्ने एउटा कल्चर जुन यो संस्कार थियो, त्यो संस्कार चाहिँ अझै पनि हाम्रो नेपालमा रहेछ है, बचाउनु भएको छ भनेर हामीले पनि जोडिरहेका थियौँ। र अहिले पनि एउटा मनलाई, एउटा व्यक्तिलाई चोट पुग्दा सबैको मन रोएको छ, सबै यहाँ आउनुभएको छ। उहाँ चाहिँ तकसेराबाट चाहिँ यहाँ सहयोगको लागि आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको मात्रै आँसु बगेको छैन, आज हरेक तकसेराको मन रोइरहेको छ, हरेक नेपालको मन रोइरहेको छ। र एउटा बहिनीको एउटा दाजुप्रतिको यो माया, यो लगाव र आज दिन रात नभनी यहाँ हस्पिटलमै हुनुहुन्छ। चाहिँ स्पाइनल इन्जुरी रिहेबिलिटेसन हाम्रो यो भक्तपुरमा रहनुभएको छ। धेरै महिना भइसक्यो उहाँले चाहिँ आफ्नो एउटा हारथाक भएर आफ्नो जायजेथा सबै बेचिसकेर पनि उहाँ चाहिँ एउटा चाहिँ अब त केही बाँकी छैन भन्ने अवस्थामा पुग्दाखेरि तकसेरा समाजले चाहिँ यति धेरै सहयोग गरेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति म उहाँको म्यामलाई पनि जोड्न चाहन्छु। म्याम बोल्नुहुन्छ अलिकति? अलिकति थोरै।
नाना बहिनी र पाए जम्मा सहायता जिदके माने अवस्था माले जहाँ जहाँ काता पाला माले अझ जहाँ जहाँ चुलिदले हल्ली चले ताले जम्मालाई धन्यवाद लिजे। नाना र बहिनी र बोल्ने अनि बाँच्ने इतिहार त सिकिसा अब कहिले नेदा सर जम्मा जे सोएके आकाशमन हुदले जहाँ जहाँ चुलिजे छे छे अब छिँदा कै तारिजे कित्याउ तारिजे नाना र बहिनी र दाजुभाइ र नाना बहिनी इष्ट आपस तर दाजुभाइ नाना बहिनी इष्ट आपस तर माउलो पाखे जम्मालाई पाइलाई नमस्कार धन्यवाद लिसे।
धेरै धेरै अब उहाँलाई चाहिँ अब हामीले सान्त्वना दिन सिवाय केही सकेका छैनौँ र तपाईँहरूको एउटा पहलले चाहिँ आज एउटा सानो बच्चाहरू हुनुहुन्छ, उहाँहरूको अब उहाँ नै हुनुहुन्छ बाबा भने पनि मम्मी भने पनि उहाँलाई एकदमै गाह्रो अवस्था छ। उहाँलाई चाहिँ हामीले यो अवस्थाबाट छुटकारा दिनको लागि चाहिँ उहाँलाई आफ्नो खुट्टामा टेकाउनको लागि तपाईँहरूको एउटा हरपल आवश्यक पर्ने गर्छ। त्यसैले चाहिँ यहाँबाट नै अपिल गर्न चाहेँ र तकसेरा समाजलाई तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै।